राम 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 राम। हेर्नुहोस् त साथीहरू, चिलिङदेनमा चाहिँ यस्तो राम्रो प्याज फल्छ है। तपाईँहरूलाई के भन्ने होला अब।
यो कमलो ढाक्यो हौ यो सिन्कीले।
वाह, यो एक झोला प्याज र लसुन बोडी पनि आएछ है साथीहरू।
सिन्की खै प्याज यता राखौँ भने
आमामामा, लु किराना दोकानको भिडभाड चाहिँ हेर्नु त, आमामामा कति चाहिँ बिजी यहाँनिर हाम्रो सपिङ चल्दैछ। भ्याइ नभ्याइ हाम्रो साउनीलाई भ्याइ नभ्याइ बोल्न भ्याएकी छैनन् यहाँनिर। गर्मी भयो कान्छी, फेरि पनि गर्मी कि चिलिङदेन गर्मी रहेछ।
फेरिमै गर्मी नै कता कता
भ्याइ नभ्याइ छन् है यहाँ साथीहरू। हामी किनमेल गर्दैछौँ, हाम्रो किराना दोकानमा छौँ है अहिले चाहिँ। दाजु भाउजूको औ लु यहाँ हिसाब गरौँ न हौ आमै, यहाँ भ्लग पनि बनाउँदैछु यहाँ।
मलाई भाइरल गर्ने होइन है,
ओ करेन्ट चौचौ पनि दिउँ न छवटा।
म भाइरस होइन ल भनेर।
ए यो तपाईँहरूले के देखिराख्नु भएको छ गाइस है, यो चाहिँ बङ्गुरको मासु रहेको छ। So hello everyone, welcome back to my channel. आज कति दिनपछि भ्लग बनाउने कोसिस गर्दैछु। तपाईँहरूको हालखबर के छ? I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि मेरो पनि ठिकै नै छ, तर अलि ज्यादा गर्मी भएको भएर टाउको दुखिरहेछ, प्लस ज्वरो पनि अलिअलि आइरहेछ। अनि तपाईँहरूले मलाई चाहिँ अस्ति पछि मुखै नधोएको अवस्थामा देखिराख्नु भएको होला। मुख चाहिँ धोएँ, तर जस्ताको उस्तै किन भयो भन्दाखेरि चाहिँ म चाहिँ मासु लिन गएको थिएँ बजार। अनि त्यही भएको भएर मासु चाहिँ मैले यो मासु चाहिँ किन ल्याएँ भन्दाखेरि गाउँबाट चाहिँ मेरो बहिनी चाहिँ आइरहेको छ नि त, अनि उसलाई मासु एकदमै मनपर्छ है। अनि त्यही भएको भएर चाहिँ यो मासु लिन पनि गएको थिएँ। अनि कति दिन भयो नि त भ्लग नबनाएको पनि, अनि बहिनी आएको बेला चाहिँ भ्लग बनाउन त भनेर पनि कोसिस गरिरहेको छु है। त्यस्तो राम्रो त भ्लग बनाउनु आउँदैन, तर पनि कहिलेकाहीँ चाहिँ बनाउन मन लागेको भएर बनाउँदैछु। ऊ चाहिँ आउँदैछ, अब ऊ आइन्जेलमा चाहिँ यो सबै तयारी गरिराखेको हुन्छु मैले। अनि आजै फर्किन्छ हो, अनि दिउँसो अलिअलि बजारमा काम पनि छ। सो कस्तो हुन्छ आजको हाम्रो दिन तपाईँहरूले हेर्नुपर्ने हुन्छ, हेर्दै गर्नुहोला। म साथीहरू साग केलाउँदैछु म है। अनि के भन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ है, अघि ल्याएको सुँगुरको मासुमा यो साग चट्ट लाएर केलाएर चाहिँ मजाले धोइधाइ गरेर चाहिँ हाल्नुपर्ने हुन्छ है। अनि यो चाहिँ अलिकति हिजै टिपेको भएर अलिकति ओइलेको छ, भए पनि साग चाहिँ जस्तो भए पनि अब हेल्थको लागि राम्रो भएको भएर अब मलाई राम्रो चाहिँ देखिएको छैन, तर माइन्ड नगर्नुहोस् गाइस है, किनभने फेरि पाँचथरमा चाहिँ पानीको पनि असाध्यै दुःख छ है। अनि म चाहिँ यहाँनिर साग केलाउनुमा बिजी छु, कस्तो के हुन्छ तपाईँहरू हेर्दै गर्नुहोस्, एकछिनपछि देखाउँछु है त म। फाइनली मासु चाहिँ यस्तो हुँदैछ है साथीहरू, भर्खर पकाउँदैछु है। अनि यो के भन्छ भर्खर पकाउँदैछु, पाक्न अझै नै बाँकी छ। भर्खर टमाटरहरू लाएँ, अब अदुवा लसुनको पेस्टहरू बाँकी नै छ, अब मरमसला पनि बाँकी नै छ है। यस्तो छ साथीहरू मेरो तरकारी चाहिँ। अब यो चाहिँ चट्ट लाएर सबै मसला एड गरेर चाहिँ अलिक पाक्ने गरी पकाएर चाहिँ चट्ट लाएर तरकारी चाहिँ यसरी पस्केर बहिनीलाई राखिदिनु पर्ने हुन्छ। अनि त्यसपछि हल्का ग्रेभी बनाएर चाहिँ साग एड गर्नुपर्ने हुन्छ साथीहरू, हेर्दै गर्नुहोस् है। ए मेरो छोरो मुयेङ नेम्बाङ आयो। मुयेङ हेलो भन्नु त, यहाँ हेलो भन्नु न नानी, मुयेङ हेलो भन्नु न, हेलो गाइस भन्नु न छिटो। ओ दादा पनि ह्याप्पी है, दादा पनि ह्याप्पी, भाइ पनि ह्याप्पी, अनि तुम्मा पनि ह्याप्पी। सो बहिनीहरू चाहिँ आइपुगिसक्यो है गाइस, एकछिनपछि तपाईँहरूलाई म देखाउँछु है त। है साथीहरू सब्जी निस्किँदैछ है, निस्किँदैछ साग, लेखको साग, काँक्रा, अर्को होइन दुईवटा मात्रै भन्दै थिइस् त, अनि उ त्यहाँ पर पनि छ त काँक्रा।
के दुईटा कुन
अनि ऊ त्यो चाहिँ के हो? ऊ त्यो प्लास्टिकको चाहिँ ऊ के हो त्यो चाहिँ?
उयो ऊ हो फुलकोपीहरू,
त्यो ठाडो चाहिँ
यो टमाटर उहरू त्यो के पो सिमी।
यता पर हौ, प्लास्टिकको क्या। लु है साथीहरू, अलिक के अरे भुइँमा भएर अँध्यारो आयो होला। चेरी टमाटर गाइज, चेरी टमाटर, सानो टमाटर आयो है साथीहरू। सब्जी अनबक्सिङ हुँदैछ यहाँ।
अलिक छिटो छिटो निकाल भिडियो लामो हुन्छ है। त्यो चाहिँ के हो?
एकछिन यो अर्कै त्यो यो के पो सुदेशनाको बहिनीले पठाएको त्यो फुल
ओ लु प्याज पनि आयो है। राम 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 राम। लु
झरिरहेछ यसले
फुलकोपी, वाह चिलिङदिनको फुलकोपी गाइस। आमामा होइन फुलकोपी कति ल्याएको?
खोर्सानी पनि यहीँ छ ल, यहाँ छ।
यहीँ छ। ल खोल। यहाँनिर अकबरे खुर्सानी चाहिँ फाक्तेपको है गाइस। यी अकबरे खुर्सानी अहिले गुलियो मात्रै छ, पिरो छैन र।
यहाँ चाहिँ प्याज र लसुन चाहिँ
राम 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 राम। हेर्नुहोस् त साथीहरू, चिलिङदिनमा चाहिँ यस्तो राम्रो प्याज फल्छ है। तपाईँहरूलाई के भन्ने होला अब।
यो कमलो खालके हो यो सिन्की पनि।
वाह यी यो एक झोला प्याज र लसुन बोडी पनि आएछ है साथीहरू।
यो खै प्याज त्यता तलको नानीलाई खानु
आमामामा होइन त्यहाँ पनि छ प्याज।
थोरै एक झोला रहेछ
आमामामामामा करेला, यसलाई तपाईँहरूको ठाउँमा के भन्छ? हामी चाहिँ तितेबी भन्छौँ है गाइज, तितेबी। हाम्रोमा तितेबी फेरि पनि त्यहाँनिर यी बाँकी रहेछ।
तल झरेछ
ल वाह हाम्रो कोसेली है साथीहरू, कोसेली यति छ भन्दैछ यहाँ बहिनीले चाहिँ।
यति चाहिँ
यहाँ प्याज छ होइन, प्याज चाहिँ कसरी पो यति राम्रो हुन्छ हौ चिलिङ दिनमा कस्तो।
हुन्छ नि अब मलदल दिएर
अनि होइन तल झापाकै जस्तो हुन्छ ठ्याक्कै होइन।
हुन्छ। यो गाउँकै हो, यो
तिमीहरूकै हो त?
हाम्रै हो, तर हामीले धेरै रोप्यौँ नि अरू जस्तो।
ओ वाउ ल कस्तो धेरै सब्जी है साथीहरू, हेर्नुहोस् त। यी बहिनीले लिएर आइदिएको मायाको कोसेली तपाईँहरूलाई मैले देखाएको। अनि बहिनीलाई चाहिँ म अहिले देखाउँदिनँ, अब भरे मात्र देखाउँछु। कोसेली है गाइस, कोसेली। वाह कस्तो धेरै फुलकोपी। फुलकोपी त साह्रै पो महँगो पर्छ है।
भर्खर मसिनो त्यसले कुटेको
अँ ल साथीहरू, हाम्रो कोसेली कस्तो छ?
अघि फोटो खिचेछ, दामी खिचे।
कसले?
यसले कसरी खिच्छ यो भाइले?
अँ हाम्रो कोसेली है साथीहरू। सुयो ए मुयाङ यता फर्किनुहोस् त। कहाँ हिँड्नुभएको? त्यो डल कसले दिनुभएको भन्नु न हौ, यता भिडियोमा फर्केर सानो। त्यो माले कति माया लाग्छ, के गर्नु, राँकेतिर आउनु त मन लाग्छ नि, के गर्नु, छुट्टिनु पर्ने गाह्रो गाह्रो हुन्छ। सो गाइज अहिले चाहिँ फिदिम बजार गढी यस्तो छ है साथीहरू, एकदम गर्मी छ। अनि खाना साना सबै खाइवरी भ्याइवरी बहिनीलाई पुर्याउनुको लागि अब हल्का फुल्का सपिङ छ कि, अनि त्यही भएर जाँदैछौँ हामी। यता फर्केर भनिदिनुहोस् त दुई चार शब्द कान्छी बहिनी, भन्नुहोस् न, यता फर्केर कहाँ हिँड्नुभएको अरे भन्नुहोस् त,
घर हिँडेको आज हामी,
अलि ठुलो बोलौँ न। घर हिँडेको?
घर हिँडेको भेटघाट भनेको यस्तै हो, के गर्नु।
ल है साथीहरू, हामी जाँदैछौँ। यहाँ गाडी आउँदै रहेछ, पिकअप आउँदै रहेछ। अनि फेरि पिकअपले त मार्छ हौ गाइज, मार्छ। ला धुलो उड्यो फेरि मेरो कुन्ताको चस्मामा सबै लाग्यो। हे भगवान्, छाता हेर्नुहोस् न गाइज, यी सबै निस्किगएको छ क्या। अनि त्यही भएर छाता नओढेको, अब तल लगेर बनाउने हो। हामी जाँदैछौँ। पुतली चोक आइपुग्यो है साथीहरू। अनि अस्ति यहीँ त हो त, मेरो खुट्टा कस्तो भेनासँग हिँड्दाखेरि नि हौ, झन्डै भाँचिएर फेरि उठाउँदैनन् पो त, झन्डै बेहोस भएँ हौ म त। के हो माटो नै माटो छ त हौ साथीहरू। अब हामी चाहिँ पुतली चोक पुग्यो है। अनि बहिनीलाई चाहिँ पुर्याउनु जाँदैछु साथीहरू है। अब के गर्ने त्यस्तै हो जिन्दगानीमा। मेरो छाताको हाल चाहिँ यस्तो छ, अब हुँदा हुँदा यो पनि फुस्की गयो।
शिव त उयो छ त अनि शिव दादा त
अब कहाँ अब अघि नयाँ लुगा लगाएको भए पर जाँदा हुन्थ्यो नि। ओ कहाँ हिँडेको, कहाँ हिँडेको? हँ घर किन हिँडेको? अनि किन सेनर्स आएन त? अनि कोसँग बस्ने घरमा? भाइ पनि ऊ पानीमा जान्छु भन्दैछ, छिटो जा भाइसँगै जा ल पानीमा। अनि के जाने पर बजार? हँ हुन्छ, तल सुराल चाहिँ अलिक फोहोरी छ, हुन्छ।
ल ल ल ल ल हेर्नुहोस् न गाइस, बिजोग छ, भुरा त यहाँ पो छ। खाजा मोमो पठाइदिनुहुन्छ अरे छामाले। ल फ्रुटी मोमो के कुद्दै जानु माथि फिस सेन्टर लाएर आउनु न त नि। 10 रुपियाँ पैसा मागेको? हे भगवान, पैसा माग्दैछ। हेर्नुहोस् न, यो अघि बजार जाउँ भन्दा चाहिँ मान्दैन साथीहरू। यहाँनिर आएर मैलो धुस्रो भएर चाहिँ है मेरो छोरो चाहिँ यहाँ हिँड्दैछ है, अनि यहाँ पैसा माग्दैछ, अनि यहाँ पैसा चाहिँ अब दिनुपर्ने अवस्था भयो है। सो त्यस्तै छ। बिवानको यो है गाइस, पूर्वाञ्चल पोल्ट्री हाउसबाट चाहिँ हामीले ब्रोइलरको बिवान चारो चाहिँ किनेर निस्किसकेको। पूर्वाञ्चल पोल्ट्री हाउस अरे भनौँ न, यसो भ्लग खिच्दै हिँड्नु पऱ्यो नि होइन। मुयाङ, औ मुयाङ, यहाँको फुल चाहिँ के सर न उयो ऊ नभएको नि। ल है ल है साथीहरू, बिवान चारो चाहिँ हामीले किनिसक्यौँ है, पूर्वाञ्चल पोल्ट्री हाउसबाट चाहिँ किनिसकेको। अनि के छ बहिनी हालखबर भन् त तेरो?
ठिक छ एकदम।
ठिक छ? यो चाहिँ मेरो प्यारी बहिनी है, भेटघाट भइरहेको छ, मलाई माया गर्ने बहिनी है यो चाहिँ गाइस। हाम्रो हाल गरी पुग्यो है, अब एकैछिनपछि देखाउँछु है। दाजु यता छन् है, यता अर्को आम्बु यता सुतिरहेको छु अरे, ऊ त्यहाँनिर हुनुहुन्छ है, हुनुहुन्छ। यसो होइन, मासु म आफै तिर्थेँ त हौ, आम्साबे कान्छी। अँ ए भन्नु हुँदैन है, त्यसो भन्नु हुँदैन, म पातलो ऊ मोटो, त्यसो भन्नु। के हो यता सुतेको छु भन्दा के सर अघि बिहान पनि आएको देखिनँ त दाजु, कहाँ जानुभएको थियो? मार्छ नि। आयो म आफै कति दिन्छ हौ?
होइन होइन, ऊ
ल बहिनी पुर्याउन आएको हौ भाइ, लु भरे निस्किन्छु ल म। ल मऱ्यो, छाता उता दिइराखेको छु कि मैले। आया मेरो बहिनीले आफै मासु सिकिने छ नि हौ। हेत्तेरी। के भन् त?
उयो के पो दसैँ रात भेटेको थियो नि त जस्तै।
अँ ए ए ए ल है ल, गाडी चलाएर चाहिँ हैरान हुन्छ है। मेन लाइन है साथीहरू, यो हाम्रो मालदा हो, यो मालदा आँप हो।
मालदामा खै
कसरी हो मालदा आँप चाहिँ?
100 रुपियाँ केजी।
100 रुपियाँ। लु त कति, 1 केजी लाने कि 2 केजी?
2 केजी माथि त्यहाँ 1 केजी पठाइदिन्छु।
कहाँ किन? होइन म त तँलाई 1 केजी पठाइदिन्छु नि त।
होइन, म
लु किराना दोकानको भिडभाड चाहिँ हेर्नु त, आम्मामा कति चाहिँ बिजी यहाँनिर हाम्रो सपिङ चल्दैछ है। सपिङ पानी पर्छ होला हौ। ओए फुङ्नीमा के गर्दै हो, के गर्दै हो? यहाँ दाजु भाउजूहरू बिजी हुनुहुन्छ। बहिनी चाहिँ दोकानतिर हेर्दैछ। हजुर होइन टाइगर छैन, टाइगर हो त्यो टाइगर एक झोला दिनु त, नानीले त्यो मात्रै मन पराउँछ होइन, कस्तो मिठो छ नि।
यो मेरो 3 केजी।
बिस्किट आयो है गाइस, यहाँ सपिङ गरिँदैछ, बिजी हुनुहुन्छ। अनि बहिनी यहाँ छ, जाने बेला भयो है कान्छी, अब रुनु कि हाँस्नु होला होइन, के गर्नु त्यस्तै छ। भ्याइ नभ्याइ हाम्रो साउनीलाई भ्याइ नभ्याइ बोल्न भ्याएकी छैनन् यहाँनिर। गर्मी भयो कान्छी, फिदिम गर्मी कि चिलिङदेन गर्मी रहेछ।
फेरिमै गर्मीले कता कता।
भ्याइ नभ्याइ छन् है यहाँ साथीहरू। हामी किनमेल गर्दैछौँ, हाम्रो किराना दोकानमा छौँ है अहिले चाहिँ दाजु भाउजूको।
गर्नु त गर्नु।
औ लु यहाँ हिसाब गरौँ न हौ आमै, यहाँ भ्लग पनि बनाउँदैछु यहाँ।
हौ हौ हौ, यति साह्रो मलाई भाइरल गर्ने होइन है,
ओ करेन्ट चाउचाउ पनि दिउँ न छवटा।
तपाईँ नि जानुहुने होइन?
म भाइरस होइन ल भन्नु।
ए यता साथी,
तपाईँलाई नि सोध्नुपर्छ
त्यही त भने।
त्यही त हौ। यहाँ हामी चाहिँ भिडभाडमा छौँ है, भिडभाडमा।
यहाँ तल जानुभएको छ अहिले।
ऊ त्यो फ्रुटी फ्रुटी ओइ यसलाई फ्रुटी दिउँ कि सानो फ्रुटी
त्यो मल कहिले ल्याइदिनु अनि खै कहाँ पाउँछ ल्याइदिनु। यही पनि हुन्छ।
खान्छ। ल छोरोलाई म यो दिँदैछु नानी, ए लौ लिनुहोस् लिनुहोस्।
यो
यहाँ चाहिँ हामी सपिङ चल्दैछ है। अब जाने बेला भयो। मुयाङ जाने बेला भयो।
भन्नु।
सुने ल, यहाँ मान्छे हेर न ऊ मुयाङ घर जाने हो। मरियो है, के छ नर्भस भयो? मुयाङ एकछिन न बाबा एकछिन।
एकछिन है नानी, एकछिन। मान्छे आइसक्नु भएकै छैन रहेछ।
अँ खाली रहेछ। आमामा पसिन पसिन भयो। बलगम खाँदैछौँ साथीहरू। बहिनीको चाहिँ अनि यहाँ छ सामानहरू ल।
एकछिन ल है, म लिएर
अनि यहाँ नानीलाई चाहिँ मुयाङ हेर्नु त सानो, ओइ सानो ल ल गुड बाई गुड बाई। खै थुतु गरौँ त, थुतु गरौँ त। कति गुड बाई। जानु आँट्यो नि नानी त, ऊ पैसा हराउँछ ल, पैसा हराउँछ है। ल जानु आँटेको सामान यहाँ छ है। यता यता नानी, उता मास्तिर जानुभएको छ। अँ अब चाहिँ एकछिन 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 ल। बहिनीको अब गाडी आयो है, सो त्यही हो। आउनु त नानी, यता यता आउनु न। हेलो भन्नु न, यहाँ हेलो भन्नु त, हेलो हेलो भन्नु न। अनि यो कसले दिएको यहाँ नि? ल पैसा। साथीहरू बहिनी जाने गाडी चाहिँ अनि यो ड्यु चाहिँ किनेर नानीलाई दिन लगाएको छु। खै मुयाङ ए 90 रुपिस रे। लिनुहोस् ड्यु, लिनुहोस्। Thank you भनेको खै, Thank you भनेको खै सानो फ्रिजको चिसो छ नानी।
भरैसम्म पुग्छु। Thank you भन्नु, Thank you भन्नु।
आमै कति खुसी भयो फ्रिजको है, फ्रिजको ल चिसो।
भरे पुगेर म फोन गर्छु।
मुयाङ कहाँ हिँड्नु भएको? बिस्तारो खोल्नु बाबा, बिस्तारो खोलिदियो त, बिस्तारो उयो हावा जान्छ क्या।
किन चाटेको?
केही खानु पाएन, अब पछि ल राके मेलामा भेटौँ ल साउनमा, हुन्छ?
झोला यो कुकी खालु
छोरो जानु आँट्यो घरमा, लु अँ शीतल होस् भनेर दिएको नि उसलाई। सुसु आउँछ कि त, सुसु गराउनु पर्थ्यो नि बाहिर
भरे रोकिदिन्छ।
हो। ल आमा छोरो जानु आँट्यो। मुयाङ बाई बाई गर त बाई।
यो अगाडि राख्नु
अब तिमीहरू गाडीमा बसिहाल्यो, म अनि के खोज्नु बस्नु र होइन।
त्यहाँ जाने हुन्छ अब।
मुयाङ बाई, भोलि पर्सि भेटौँ ल। आमा छोरा जानु लाग्यो। राखे बेलामा सल्लाह गर्दै गरौँ, हामी आउनु पनि सक्छौँ ल। ऊ सामानहरू केही नबिर्सिनु, छिटो गएकै राम्रो हो। अब जति अलमल गऱ्यो तिमीहरूलाई रात पर्ने हो।
अँ त्यसो।
ल आमा छोरालाई मैले चाहिँ बिदाइ गरेको है। ल
नमिनाडा जाने मान्छे त गाडीलाई त पुग्दैन, अटोले भेट्छ।
मुयाङ बाई। बिचार फाइनली साथीहरू है, मलाई चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम पसिनै पसिना देख्न सक्नुहुन्छ है। एकदम थकित मुद्रामा चाहिँ म घर आइसकिसकेको छु। अनि फेन पनि परिरहेको छ, फेनको आवाज आइरहेको होला, सो त्यसको लागि चाहिँ माफी चाहन्छु। र बहिनीसँगको मेरो छोटो मिठो भेटघाट भयो है। ऊ चाहिँ त्यति क्यामेरामा आउनु नमान्ने भएको भएर चाहिँ मैले त्यति धेरै देखाइनँ। अनि सो आजको दिन चाहिँ एकदम रमाइलो प्लस निराश पनि भयो है। दिदीबहिनीसँगै बस्न मन त लाग्छ, तर अब समय परिस्थितिले गर्दा सकिँदैन नि त, अनि त्यही भएको भएर सो उसलाई गाडी चढाएर चाहिँ अनि यताउता गरेर चाहिँ म फर्किहालेँ। अनि अहिले भर्खरै आइपुगेको छु। अनि आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो है, सो कमेन्ट गर्नुहोला, मेरो भ्लगलाई माया गरिदिनु होला। म कहिलेकाहीँ मात्र हुन्छ नि भ्लग बनाउने कोसिस गर्छु, त्यस्तो मलाई प्रपर भ्लग बनाउनु चाहिँ आउँदैन। सो नेक्स्ट अब कहिले काहीँ होइन टाइम मिलेछ भने भ्लग ल्याउने नै छु। त्यतिन्जेलसम्मको लागि बाई बाई।